चीनमा देखा परेको नोभल कोरोना भाइरस नेपाल, भारत, अमेरिका, जापान लगायत 24 देशमा देखिसकेको छ, जसका कारण जनमानसमा यो भाइरसलाई लिएर त्रास बढेको छ। विश्वभर फैलिएको कोरोनाका कारण नेपालमा पनि कोरोना भाइरस परीक्षणका लागि अस्पताल पुग्नेको संख्या बढेको टेकु अस्पतालको भनाइ छ।
धेरैजसो व्यक्तिहरू चाहिँ फोबियाको कारणले गर्दा आएका छन् र यो कोरोनाको परीक्षण चाहिने व्यक्ति भनेको चाहिँ चाइनाबाट फर्किएका व्यक्तिहरू जसमा चाहिँ लक्षणहरू देखिन्छ।
नोभल कोरोना भाइरसको सुरुवाती लक्षण रुघाखोकी हो। रुघाखोकी लागेको एक हप्तामा कोरोना भाइरसका अन्य लक्षण देखा पर्न थाल्छ। तर हाल देखिएको कोरोना भाइरसका कारण सामान्य रुघाखोकी लाग्नासाथ कोरोना परीक्षण गराउन आवश्यक नभएको चिकित्सकहरूको भनाइ छ। कोरोना भाइरस चीनमा देखा परेका कारण चीनबाट आउने व्यक्तिलाई मात्र यो भाइरसको संक्रमणको जोखिम भएकाले यहीँ बसेका मानिसले रुघाखोकी लाग्दैमा डराउन नपर्ने चिकित्सकहरूको भनाइ छ।
यहाँ मौसमी रुगाखोकीको समय हो। रुगाखोकी धेरै व्यक्तिहरूलाई यसपालि लाग्छ होइन। ती व्यक्तिहरू अनायासमा कोरोना गराइदिए भनेर हिँड्नुपर्ने जरुरी छैन। चिकित्सकको सल्लाह लिएर आवश्यक परेको खण्डमा कोरोना के अरे यो मौसमी रुगाखोकी इन्फ्लुएन्जा छ कि छैन भनेर जाँच गर्नुपर्ने अवस्था हो यो।
छोटो अवधिमै नोभल कोरोना भाइरस चीनभर तथा अन्य मुलुकमा समेत फैलिसकेपछि विश्व स्वास्थ्य संगठनले स्वास्थ्य आपतकालको घोषणा समेत गरेको छ, जसका कारण नेपालमा चीनबाट आउने स्वदेशी तथा विदेशी नागरिकलाई 14 दिनसम्म निगरानीमा राख्ने व्यवस्था गरिएको छ। तर नेपालमा कोरोना संक्रमणको जोखिम न्यून रहेकाले त्रासभन्दा पनि सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। एबी न्युज खबरका लागि त्रिगुडा भट्टराई बस्नेतको रिपोर्ट।